नेपालको इतिहासमै गर्व गर्न लायक वीरताको गौरवपूर्ण तथ्य समेटेर नेपाली चलचित्र निर्माण हुने भएको छ। सन् 1816मा नेपालले ब्रिटिस साम्राज्य विरुद्ध नालापानीमा लडेको युद्धको कथालाई समेटिएर निर्माण गर्न लागेको चलचित्रको नाम पनि नालापानी राखिएको छ। रिमेश अधिकारीले निर्देशन गर्ने उक्त चलचित्रको नाम राजधानीमा एक कार्यक्रमका बीच औपचारिक निर्माण घोषणा गरिएको हो। नालापानीमा अंग्रेज सेनासँग नेपाली सेनाको भएको मुठभेडमा तत्कालीन वीर गोर्खाली सेना कप्तान बलभद्र कुँवरको नेतृत्वमा नेपालले अंग्रेजसँग बहादुरीपूर्वक लडेको लडाई, नेपालले युद्धमा प्रस्तुत गरेको वीरता तत्कालीन शत्रु पक्ष र विश्व सैन्य इतिहासमै हालसम्म पनि उच्च प्रशंसित छ भने यसै विषयमा निर्माण गरिन लागेको चलचित्रको निर्माणका लागि करिब 9 करोडको लागतमा निर्माण हुने बताइएको छ। चलचित्र नालापानीमा अर्जुन जङसाई, नवल खड्का, मनोज साके, विशाल श्रेष्ठ, गीता अधिकारी लगायतका कलाकारहरूको मुख्य भूमिका रहनेछ। सम्राट साके कार्यकारी निर्देशक रहेको उक्त चलचित्रमा पटकथा तथा संवाद आशिष रेग्मी, द्वन्द्व निर्देशकमा रोशन श्रेष्ठ, निर्माता मनोज साके रहेका छन्। चलचित्र फाटेको जुत्तामा समावेश गीत I'm sorry बोल रहेको गीत सार्वजनिक गरिएको छ। उक्त चलचित्रका नायक सौगात मल्ललाई सार्वजनिक गरिएको गीतमा बलिउडका स्टार सलमान खानको हावभावमा देख्न पाइनेछ। कार्तिक 17 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र फाटेको जुत्ताको गीतमा प्रवेश मल्लीको शब्द सङ्गीत र स्वर, निरज कडेलको छायाङ्कन, राजीव समरको नृत्य रहेको छ। अर्जुन कुमार फिल्म्सको ब्यानरमा निर्माण भएको उक्त चलचित्रमा प्रियङ्का कार्की र सौगात मल्लका अलावा बुद्धि तामाङ, कामेश्वर चौरासिया, रविन्द्र झा, अनुज पाण्डे लगायतका कलाकारहरूको अभिनय रहेको छ। कमेडी जनराको फाटेको जुत्तामा अष्ट महर्जनको एक्सन, दीर्घ खड्काको सम्पादन, निरोज महर्जनको लेखन, निकेश खड्काको निर्देशन रहेको छ। निर्देशक शङ्कर कार्की निर्देशित चलचित्र रोमियो र निर्देशक सिमो सुनवार निर्देशित चलचित्र ज्यानाकोटी बीच कार्तिक 17 गते रोचक भिडन्त हुने भएको छ। रोचक कुरा त के हो भने यी दुई चलचित्रमा एकै कलाकार आबद्ध छन्। त्यो हो चलचित्र रोमियोमा निशा अधिकारीको मुख्य भूमिका छ भने ज्यानाकोटीलाई निशाले निर्माण गरेकी हुन्। चलचित्र रोमियोले पटक पटक प्रदर्शनी मिति सार्दै कार्तिक 17 गतेलाई प्रदर्शनी मिति तय गरेको छ भने अभिनेत्री निशाले निर्माण गरेको चलचित्र ज्यानाकोटीले केही दिन अगाडि मात्र सोही मितिमा आफ्नो चलचित्रको प्रदर्शनी मिति तय गरेको थियो। चलचित्र रोमियोमा हसन राजा खान, निशा अधिकारी, ओसिमा बानु र मेलिना मानन्दरको मुख्य भूमिका रहेको छ भने निशाको चलचित्र ज्यानाकोटीमा सौगात मल्ल र बेनिसा हमालको मुख्य भूमिका रहेको छ।
भदौ 30 गतेबाट प्रदर्शनमा आउने नायक पल शाह र नायिका आँचल शर्मा अभिनीत चलचित्र जोनी जेन्टलम्यानमा समावेश अर्को गीत सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी निर्माण पक्षले चलचित्रको उक्त गीत सार्वजनिक गरिएको थियो। सार्वजनिक गरिएको जब जब बोलको गीतमा अन्जु पन्त र सुरेश लामाको स्वर सुन्न सकिन्छ भने अर्जुन पोखरेलको शब्द सङ्गीत, प्रवीण सिंहको कोरियोग्राफी रहेको छ। चलचित्र जोनी जेन्टलम्यानलाई निर्देशक नितिन चन्दले निर्देशन गरेका हुन् भने महेश दवाडीको कथामा निर्माता एन्ड्रो पौडेलले निर्माण गरेका हुन्, जसमा कार्यकारी निर्माता अजय मल्ल ठकुरी रहेका छन्। ग्याङस्टर ब्लुजको नायिका आना शर्माको अहिले प्रेम चर्चा गर्मिएको छ। कुनै समय नायक अनमोल केसीसँग आनाको प्रेम रहेको हल्ला भयो, तर दुवैले प्रेम स्वीकार गरेनन्। अहिले चर्चा सेलाएको छ। आनाको दोस्रो चलचित्र ग्याङस्टर ब्लुजको रिलिजपछि आनाको प्रेमीको चर्चाले बजार तातेको छ। हाल सोसल मिडियामा निकै सक्रिय आनाले हालै आफ्नो प्रेमी भन्दै सोनाम छिरिङ शेर्पासँगको तस्बिर इन्स्टाग्राममा पोस्ट गरेकी छिन्। बुझिए अनुसार चलचित्र जेरी बन्नुभन्दा अगाडि नै देखि यी दुई प्रेममा थिए। सोनाम यति एयरलाइन्सका सञ्चालकका छोरा हुन्। आनाले इन्स्टाग्राममा पोस्ट गरेका तस्बिरले पनि सोनाम र उनीबीच गहिरो प्रेम रहेको बुझ्न गाह्रो पर्दैन। केही दिन अगाडि चलचित्र ग्याङस्टर ब्लुजको प्रिमियरमा पनि सोनाम उपस्थित थिए। हलमा एकसाथ बसेर चलचित्र हेरेका यी दुई यति बेला उनीहरू आउटिङ जाँदा होस् या पार्टीमा उनीहरू एकसाथ हुने गरेका छन्। 2 वर्षदेखि प्रसारण रोकिएको हाँस्य टेली श्रृङ्खला जिरे खुर्सानीको प्रसारण अब फेरि सुरु हुने भएको छ। दर्शकले निकै रुचाएका सिरियलले धेरै पात्रको जन्म पनि गरायो। जितु नेपाललाई मुन्द्रे उपनामले चिनियो भने शिवहरि पौडेललाई सिरियलमा मुखमा हान्नु जस्तो उपनामले परिचित गरायो। त्यस्तै किरण केसी राता मकै थेगोबाट परिचित बने। यो सिरियल अब प्रत्येक बिहिबार बेलुका प्रसारण हुने भएको छ। सिरियलको निर्देशन जितु नेपालले गर्नेछन् भने यसअघि प्रसारण भएको सिरियलमा जितु र शिवहरिको संयुक्त निर्देशन थियो। पौडेल अन्यत्र व्यस्त भएकोले एकल निर्देशनमा आउन लागेको जितुले बताए। हामीहरू बीच त्यस्तो मनमुटाव केही छैन, शिवहरि दाई अन्त्य व्यस्त हुनुभएकोले मैले एक्लै गर्न लागेको हुँ, जितुले भने। यो सिरियलमा राजाराम पौडेल, शिवहरि बैरागी, सावित्री गुरुङ लगायत कलाकारले अभिनयमा निरन्तरता दिने भएका छन् भने केही कलाकार नयाँ पनि हुनेछन्।
तिमी रोएको पल बोलको गीतबाट निकै चर्चामा रहेको अभिनेता रमेश उप्रेतीको निर्माणमा निर्मित र अभिनीत चलचित्र ऐश्वर्यको प्रदर्शनी मिति एक हप्तापछि सरेको छ। यसअघि कार्तिक 2 गतेलाई प्रदर्शनी मिति तय गरिएको उक्त चलचित्र ऐश्वर्यको प्रदर्शनी मिति एक साता पछाडि सरेको हो। समाचार स्रोतका अनुसार सोमबार चलचित्रका निर्माता र वितरकसँगको छलफलबाट ऐश्वर्यको प्रदर्शनी मिति एक साता पछाडि सार्ने सहमति भएको बताइएको छ। अब चलचित्र ऐश्वर्य कार्तिक 9 गते अर्थात् छठ पर्वको दिनबाट अल नेपाल प्रदर्शनमा आउने चलचित्रका निर्देशक दिवाकर भट्टराईले जानकारी दिएका छन्। निर्देशक भट्टराईका अनुसार नेपाली दुई चलचित्र र बलिउडका दुई चलचित्र कार्तिक 2 गतेबाट एकसाथ प्रदर्शनमा आउने भएपछि ऐश्वर्यको प्रदर्शनी मिति एक साता पछाडि सारिएको बताएका छन्। निर्माण पक्षले जानकारीमा दिए अनुसार चलचित्रको ट्रेलर र फर्स्ट लुक पोस्टर भोलि बुधबार सार्वजनिक गरिने पनि बताइएको छ। चलचित्र ऐश्वर्यमा रमेश उप्रेती, दीपिका प्रसाई, के के अधिकारी, प्रशान्त ताम्राकार, केशव भट्टराई, अर्जुन श्रेष्ठ, निर्मल शर्मा, तेन्जु योन्जन, अर्जुन जङसाई, सुनिता ठाकुर लगायत कलाकारहरूको अभिनय रहेको छ। किरण राणा उप्रेती र अर्जुन श्रेष्ठ निर्माता रहेको उक्त चलचित्रका सहनिर्मातामा निर्मल शर्मा रहेका छन्। दीर्घ खड्काको सम्पादन अर्जुन पोखरेल र विराज गौतमको सङ्गीत हिमाल केसीको द्वन्द्व चलचित्रमा समावेश गरिएको छ। चलचित्र कबड्डी, कबड्डी कबड्डी, पुरानो डुङ्गा चलचित्रहरूको निर्देशन गरिसकेका निर्देशक रामबाबु गुरुङ निर्देशित अर्को चलचित्र मिस्टर झोलेको पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक गरिएको पोस्टरमा कलाकारहरू दयाहाङ राई, दिया पुन, वर्षा राउत, बुद्धि तामाङ र प्रवीण खतिवड़ालाई फिचरिङ गरिएको छ। उक्त पोस्टरमा दयाहाङको हातमा भने भित्ते घडी देख्न सकिन्छ। यसअघि 2070 सालमा निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा टेकेन खड्काको निर्माणमा निर्मित चलचित्र झोलेको टाइटल ब्रान्डलाई प्रयोग गरी टेकेन खड्का प्रोडक्सन र सिनेमा आर्टको संयुक्तमा मिस्टर झोले निर्माण गरिएको छ। चलचित्रमा दयाहाङ राई, वर्षा राउत, दिया पुन, प्रवीण खतिवड़ा, बुद्धि तामाङ, पुष्कर गुरुङ, अरुणा कार्की, कमलमणि नेपाल, लक्ष्मी बर्देवा, सरोज अर्याल लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रका निर्माण पक्षले पोस्टर सार्वजनिक गरेसँगै चलचित्रको प्रदर्शनी मिति पनि पुस 28 गतेलाई तय गरेको छ। रौनक विक्रम कणेल कार्यकारी निर्माता रहेको उक्त चलचित्रमा शैलेन्द्र डी कार्कीको छायाङ्कन रहेको छ। सञ्चारकर्मी तथा गीतकार डब्बु छेत्रीको जन्मदिनको अवसर पारेर गीती संग्रह गुलाबी स्वरहरू बजारमा ल्याएका छन्। यसअघि झरी नामक एकल गजल संग्रह बजारमा ल्याएका सञ्चारकर्मी तथा गीतकार डब्बु छेत्रीले आफ्नो जन्मदिनको अवसर पारेर नयाँ गीती संग्रह गुलाबी स्वरहरू बजारमा ल्याएका हुन्। सञ्चारकर्मी तथा गीतकार डब्बुको गीती संग्रहमा बेबी I love you, जिस्किन मन लाग्छ, यो तन यो मन, तिमीसँग बोल्न बोलको गीतहरू समावेश गरिएको छ। एल्बममा समावेश गीतमा केन्जुमा सुब्बा, निशा देसार, साइमा श्रेष्ठ र रेशमा पुन मगरको आवाज रहेको छ। गीती संग्रह गुलाबी स्वरहरूको काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा पत्रकार शान्तिप्रिय संग्रहका गायिकाहरू निशा देसार, केन्जुमा सुब्बा, रेशमा पुन मगर, साइमा श्रेष्ठ, मोडल सृष्टि तामाङले एल्बम विमोचन गरेका थिए। गीती संग्रह गुलाबी स्वरहरू विमोचन कार्यक्रममा एल्बममा समावेश गीत दोषी त नजर नै थियो गीतको म्युजिक भिडियो पनि सार्वजनिक गरिएको थियो, जुन गीतलाई सञ्चारकर्मी तथा गीतकार डब्बु छेत्रीले नै निर्देशन गरेका थिए भने भिडियोमा मोडल नवीन लम्साल र सृष्टि तामाङ, मोडल दय देविका कार्की र कुशल पाण्डेले मोडलिङ गरेका छन्। महानायक राजेश हमाल यतिबेला तराईका विभिन्न जिल्लाहरूमा आएको अविरल वर्षापछि बाढी र पहिरोबाट पीडित जनताहरूका लागि राहत सामग्री लिएर तराई झरेका छन्। राहतको सामग्री लिएर तराई झरेका महानायक हमालले सर्लाहीको कौडेना गाउँपालिकाको शिवनगरमा बाढी पीडितहरूलाई राहत सामग्री वितरण गरेका छन्। नायक राजेश हमालले व्यक्तिगत सहयोग स्वरूप 70 परिवारलाई एक बोरा चामल, एक प्याकेट तेलसँगै दाल र नुन लगायतका खाद्यान्न सामग्री वितरण गरेका थिए। साथै महानायक हमालले बाढीबाट प्रभावित भएका सर्लाहीका अन्य 5 ठाउँमा पनि खाद्यान्न सहयोग गर्ने कार्यक्रम रहेको बताइएको छ। केही समयको विश्रामपछि नेपाली रजतपटमा पुनः कमब्याक गरेका एक ताकाका चर्चित र व्यस्त अभिनेता रमेश उप्रेतीको निर्माणमा निर्मित र अभिनीत बहुप्रतीक्षित चलचित्र ऐश्वर्यको आकर्षक टिजर सार्वजनिक गरिएको छ। निर्माण पक्षले चलचित्रमा ऐश्वर्यमा शीर्ष भूमिकामा नवनायिका दीपिका प्रसाई र नायिका केकी अधिकारी मध्ये को हुन् भन्ने कुरा टिजरमा पनि सस्पेन्स राखेका छन्। चलचित्रमा समावेश गीत तिमी रोएको पल बोलको गीतका कारण एकाएक चर्चामा आउन सफल कार्तिक 9 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको टिजरमा गीतसँगै चलचित्रका केही दृश्यहरू समावेश गरिएको छ। 1 मिनेट 24 सेकेन्ड लामो टिजरमा चलचित्रका मुख्य कलाकारद्वय रमेश उप्रेती, दीपिका प्रसाई र प्रशान्त ताम्राकारलाई देख्न पाइनेछ भने प्रशान्तलाई नेगेटिभ भूमिकामा प्रस्तुत गरिएको छ। रमेश उप्रेती, दीपिका प्रसाई, केकी अधिकारी, प्रशान्त ताम्राकार, अर्जुन श्रेष्ठ, निर्मल शर्मा, तेजु योन्जन लगायत कलाकारहरूको अभिनय रहेको चलचित्रमा निर्माता किरण राणा उप्रेती र अर्जुन श्रेष्ठ रहेका छन् भने सहनिर्मातामा निर्मल शर्मा रहेका छन्। दीर्घ खड्काको सम्पादन अर्जुन पोखरेल र विराज गौतमको सङ्गीत र हिमाल केसीको द्वन्द्व रहेको छ।
ऐश्वर्य चाहिएको छ।
निर्देशक दयाराम दाहाल निर्देशित र भानु महर्जनको प्रस्तुतिमा निर्माण भएको चलचित्र रानीको निर्माण पक्षले टिजर सार्वजनिक गरेको छ। नायिका मलिना जोशीलाई शीर्ष भूमिकामा देख्न पाइने उक्त चलचित्रको कथा मलिनाको वरिपरि अन्य तीन नायक घुमेको सार्वजनिक गरिएको टिजरबाट बुझ्न सकिन्छ। चलचित्र रानीबाट नवनायक सारू ताम्राकार र मनिष सुन्दर श्रेष्ठले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। अनुप विक्रम साई र सुशान्त खड्काको पनि मुख्य भूमिका रहेको चलचित्र रानीमा अर्जुन जोशीको सम्पादन, बब्बु थापा र शिशिर खातीको नृत्य, एम थापाको लेखन, पुरुषोत्तम प्रधान, मानकृष्ण महर्जन र सिसन बानियाको छायाङ्कन रहेको छ भने चलचित्रका निर्माता विमल मान गुभाजु रहेका छन्। सेप्टेम्बर 1 देखि सेप्टेम्बर 10 सम्म त्रिपुरेश्वरको युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा अवस्थित कर्मा बार एन्ड लाउन्जमा मञ्चन हुने नाटकमा नायिका नम्रता श्रेष्ठ फेरि एकपटक रङ्गमञ्चमा देखिने भएकी छिन्। केही समय अघि प्रदर्शनमा आएको नम्रताको पछिल्लो चलचित्र पर्वपछि उनले नयाँ चलचित्रमा साइन गरेकी छैनन्। सन् 1935 को चर्चित अमेरिकी नाटकको नेपाली संस्करणमा नम्रताले शीर्ष भूमिकामा अभिनय गर्न लागेकी हुन्। नाटकमा नम्रता श्रेष्ठको अपोजिटमा अमृत दाहाल देखिँदैछन्। अमृतले नाटकमा जोय बोनापर्तेको भूमिका निर्वाह गर्दैछन्। नाटकलाई अमेरिकी रङ्गकर्मी डेबोरा मेरोलाले निर्माण र निर्देशन गरेकी हुन्। वर्ष 2071मा उनले नेपाली मञ्चमा Telling a Tale in the Red and Brown Water जस्ता नाटकको निर्देशन गरिसकेकी छिन्। मंगलबार नाटकबारे जानकारी दिन आयोजना गरिएको प्रेस मिटमा मैले चलचित्र निर्माण र अभिनयबाट केही समय ब्रेक लिएर गोल्डेन बोय नाटक गर्न लागेकी हुँ। नाटक गर्न पाउँदा मलाई निकै खुसी लाग्छ। मैले वर्षमा एउटा नाटक गर्ने सोच पनि बनाएको नायिका नम्रताले बताएकी छिन्। कम्मरमाथि पटुकी बोलको गीतलाई पनि युट्युबमा 1 करोड पटक हेरिएको छ। चलचित्र नाइ नभन्नु ल 3 मा समावेश उक्त गीत कम्मरमाथि पटुकी बोलको गीतलाई बुढा सुब्बाको युट्युब च्यानलबाट सार्वजनिक गरिएको थियो। बसन्त सापकोटाको संगीत, एकनारायण भण्डारीको शब्द, मिलिना राई र प्रहलाद तिमल सिन्हाको स्वर रहेको उक्त गीतमा नायक आर्यन सिगदेल र नायिका प्रियङ्का कार्कीमाथि फिचरिङ गरिएको छ। नायक आर्यन सिगदेल र नायिका प्रियङ्का कार्कीलाई अहिलेका चर्चित नृत्य निर्देशक कविराज गहतराजले नचाएको उक्त गीतको भिडियोले युट्युबमा अपलोड भएको 2 वर्षमा 1 करोड भ्यू पाएको हो। विकास राज आचार्यको ब्यानरमा निर्माण भएको चलचित्र नाइ नभन्नु ल 3 ले त्यस समयमा पनि राम्रो व्यापार गर्न सफल भएको थियो।
कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी।
भोलि शुक्रबारदेखि प्रदर्शनमा आउने नायिका झरना थापाको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्र ए मेरो हजुर 2 सुवर्ण मौका मिलेको छ। सर्वाधिक हलसहित सोलो रिलिज पाएको उक्त चलचित्रले सर्वाधिक हल र सोलो रिलिजको साथसाथै सार्वजनिक विधा पनि सर्वाधिक नै पाएपछि चलचित्र ए मेरो हजुर 2 सुवर्ण मौका मिलेको हो। आइतबार इस्लाम धर्मावलम्बीको पर्व बकरी ईदको अवसरमा सरकारले बिदा दिने निर्णय गरेपछि चलचित्रलाई सर्वाधिक धेरै मात्रामा बिदा परेको हो। चलचित्र ए मेरो हजुर 2 को प्रदर्शनीको क्रममा शनिबार र आइतबारसँगै भदौ 30 गते इन्द्रजात्रा र 22 गते निजामती कर्मचारी दिवस परेको छ। समाचार स्रोतका अनुसार सार्वजनिक बिदाको हिसाबले ए मेरो हजुर 2 को निर्माण टिमलाई चिट्ठा नै परेको छ। सार्वजनिक बिदामा दर्शकको संख्या हलमा बढी हुने र प्रतीक्षामा रहेका चलचित्र हलमा लाग्दा सार्वजनिक बिदाको दिन दशैं सरह नै हुने गरेकोले गर्दा पनि चलचित्र ए मेरो हजुर 2 चौतर्फी फाइदा लिने स्वर्ण मौका मिलेको हो। ए मेरो हजुर 2 मा साम्राज्ञी राज्यलक्ष्मी शाह, सलिनमान बानिया, सलोन बस्नेत लगायतको अभिनय रहेको छ। चलचित्रलाई सुनिल कुमार थापाले निर्माण गरेका हुन् भने चलचित्रको संगीतले यतिबेला नेपाली गीत संगीतको बजारमा चर्चा पाइरहेको छ। मुस्लिमहरूको महान चाड बकरी ईदको अवसर पारेर कार्तिक 17 गतेबाट नेपालमा प्रदर्शनमा आउन लागेको चलचित्र रोमियोको शनिबार कतारमा भव्य सो हुन लागेको निर्माता तथा नायक हसन राजा खानले जानकारी दिएका छन्। चलचित्र रोमियोका निर्माता तथा अभिनेता हसन राजा खानका अनुसार दोहा स्थित ग्रान्ड मलमा कतारको समय अनुसार 3:30 बजेबाट चलचित्र प्रदर्शनी हुने बताएका छन् भने आइतबार पनि सोही समयमा चलचित्रको प्रदर्शन हुने हसनले जानकारी दिए। निर्देशक शङ्कर कार्कीको निर्देशनमा निर्मित चलचित्र रोमियोमा हसन राजा खानसँगै अधिकारी, ओसिमा बानु र मेलिना मानन्धर मुख्य भूमिकामा देखिनेछन्। HRK प्रोडक्सनको ब्यानरमा हसन राजाले निर्माण गरेको चलचित्रमा रामेश्वर कार्कीको छायाङ्कन, किरण घिमिरे माइकलको कथा, अष्टम महर्जनको एक्सन, गम्भीर विष्ट र विपेन गुरुङको नृत्य रहेको छ। चलचित्र ऐश्वर्यमा अभिनय गरेपछि र चलचित्रमा समावेश गीत तिमी रोएको पल र चलचित्रको टिजर निर्माण पक्षले सार्वजनिक गरेपछि यसै चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गर्दै गरेकी नवनायिका दीपिका प्रसाईको चर्चा अहिले फिल्मी नगरीमा चौतर्फी बढिरहेको छ। विशेष गरी दीपिकाको पहिलो चलचित्र ऐश्वर्यको तिमी रोएको पल बोलको गीत चर्चामा रहे सँगसँगै चलचित्रको टिजर सार्वजनिक भएपछि उनी थप हाइलाइटमा आएकी हुन्। चलचित्र ऐश्वर्यको टिजरमा दीपिकाले बिकिनी लगाएको दृश्य मात्र समावेश गरिएको छ। सुपर मोडलको भूमिकामा देखिएकी दीपिका मोडलिङ पेसामा आबद्ध मोडलको भूमिकामा प्रस्तुत गरिएको बताइएको छ। कार्तिक 9 गतेबाट प्रदर्शनमा आउन लागेको यो चलचित्रलाई दिवाकर भट्टराईले निर्देशन गरेका छन्। चलचित्रमा रमेश उप्रेती, दीपिका प्रसाई, केकी अधिकारी, प्रशान्त ताम्राकारलाई मुख्य भूमिकामा देख्न पाइनेछ।